हेलो, हाई दर्शक, नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा। म तपाईँहरूको सामु आइसकेको छु अर्कै भ्लग लिएर। र आज पनि म अङ्कललाई सघाउन जाँदैछु। म खेतमा आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ, जाँदैछु। र आज पनि हिजोकै दिनहरू जस्तै हुनेछ मेरो भ्लग, किनभने आज चाहिँ मेरो अलिक फाल्टो काम हुनेछ, किनभने आज चाहिँ म हली गर्नुपर्छ, गोरु जोत्नुपर्ने हुन्छ। र मेरो भाइ चाहिँ, कान्छा भाइ चाहिँ आज बाउसे हो, आँठा लाउने, बाउसे गर्ने। र एकजना बहिनी आउँदै हुनुहुन्छ रोपार, र पर चाहिँ बाबै र फुपै हुनुहुन्छ। तपाईँहरूलाई म देखाउने छु, अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सबै पुरा भिडियो हेरेर लाइक कमेन्ट पनि गर्नुहोला र सेयर पनि गर्नुहोला भन्छु म। र अब चाहिँ हामी गोठमा पुग्न पुग्न लागेको छौँ, काम गर्ने ठाउँमा जाँदैछौँ। बाटो एकदम अप्ठ्यारो छ, चिप्लो छ। अन्तिमसम्म भिडियो हेर्नु होला भन्दै म तपाईँहरूलाई केही भिडियोहरू हालेर देखाउनेछु। हामी गोठमा आइसक्यौँ, अब चाहिँ हामी काम गर्न सुरु गर्न थाल्यौँ।
हामी चाहिँ अब काम गर्न आँटेको है।
भाइ यहाँ छ पुरै। भाइ के रक्सी खाएको?
रक्सी खाइदिएको नि। गाइस, मैले रक्सी हालिदिएको है।
अब चाहिँ हामी काममा जाँदैछौँ, यहाँ मोबाइल राखेर। के कस्तो हुन्छ अन्तिमसम्म भिडियो हेर्नु होला, भरे मात्रै खिच्नेछु। अब चाहिँ खाजा खाने टाइममा होला सायद। ल, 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 छिटो छिटो खाजा खान हौ। के पारा हो के? छिटो। ए, लु न, लु, छिटो आऊँ। लु, लु, ल। हामी चाहिँ खाजा खान आइसकेको छौँ। अब चाहिँ एकदम भोक लागेर
गाइस, हामी चाहिँ खाजा खान आएको छौँ गाइस।
भन्नु।
गाइस, हामी चाहिँ खाजा खान आएको फाइनली गाइस, होइन?
खाजा खानु आइसकेको छौँ।
ल, ल, ल। भनिदिनु ल छोरी।
आएको छौँ है हामी चाहिँ खाजा।
आएको छौँ। बाबाको भिडियो हेर्ने मान्छेहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस्।
सबैजनाले माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब।
यत्तिको चाहिँ हुनु पर्यो छोरी।
अनि माया झल्काइदिनु पर्यो।
तुप्पा पनि आउँदै हुनुहुन्छ। लु तुप्पा आउनु है। यस्तो हुनु पर्यो नि त यत्तिको, होइन छोरी? लु, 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 यहाँ खाजा एकदम पस्किँदै हुनुहुन्छ।
एकदम ताजा ताजा।
ताजा ताजा।
के खाउँ? होइन हौ, आज त यो मूल भान्सेले ढिलो गरिदियो के?
होइन, केही छैन पुसे।
मूल भान्सेले ढिलो गर्दाखेरि अलिकति खाजा ढिलो भयो। यसमा चाउचाउ छ, चाम्रे छ, अनि सेकुवा त नभनौँ, अमिलो दाल छ।
होइन, होइन, ठिक छ पुसे। हामी यसैलाई एकदम रमाएर खानेछौँ। लु, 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 ड्याङ्की ड्याङ।
रक्सी खाने त रक्सी खाऊ है, रक्सी खाऊ है, रक्सी।
के खाउने हो, ओइ?
रक्सी हौ, रक्सी।
ओइ। ओइ, ओइ। लु, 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 खाऊँ, खाऊँ। लु, खाऊँ है, नलजाइ, नलजाइ। होइन पुसे?
हो त नि, लजाउने त कुरै छैन। दिनभरि काम गर्ने, अनि त्यहाँदेखि काम गर्दा लजाएर, खाने बेला लजाएर क्या गर्नु? भने ग्यास्ट्रिक हुन्छ।
अनि आज मेरो काम चेन्ज भयो नि त पुसे, जोत्ने काम। अनि आज त नि।
मेरो त जहिले पनि जाँडै खाने काम मात्रै, छान्ने मात्रै हो। छप्पनीले
छान छान डबकीले हान। जाँडेको रक्सीले मलाई लाग्छ बान। है, यतिको हुनु पर्यो नि त।
लट्ठै
बनायो ले, है।
लट्ठै भइसक्यो।
लट्ठै भइसक्यो, एउटा लट्ठा यता आउँदैछ हाम्रो बाबै। ल, ल, ल।
राजा।
बाबैको त्यो यो आउँदैछ नि त, यो हो नि त।
लट्ठै बनायो।
खोइ यहाँ बिर्केले होइन, खोइ। सही हो, सही हो। म पनि खाजा खान लागेँ, खाजा खानुपर्ने हुन्छ। एकदमै धेरै भोक लागेको छ आज चाहिँ, किनभने मैले एकदम जोत्ने काम गरेको छु।
हँ? एकदम मिठो के खाजा।
मिठो हुनु पऱ्यो नि त, अनि यस्तो हली गरेको छु मैले। र अब चाहिँ हामी खाजा खान्छौँ, केही भिडियोहरू तपाईँलाई खिचेर हाल्नेछु। हस्। मेरो पनि आइसक्यो, यहाँ पुसैले दिँदै हुनुहुन्छ माया गरेर।
पुसैले त जहिले सहयोग गर्ने बानी छ।
अनि?
अनि अब ससुरालीलाई भोलि गएर बुढी फेरि भने सौता लाग्छ। अनि जेलमा आउँछ। अनि त्यही पहिलाको थत्रे बुढी पर्खिरहेको छु, तर पनि म चञ्चले चञ्चले खालको छु।
हो, आमामा, हो, त्यसो चाहिँ गर्नु हुँदैन। यता खाऊँ न, यहाँ लाउनु त। यहाँ फुपूले मलाई यहाँ एकदम दामी लगाइदिँदै हुनुहुन्छ।
मलाई पनि न
मुन्टा चाहिँ अलिकति खाउँ खाउँ लाग्यो
तपाईँ पनि खाने?
लिएर जाउँ न, लैजाउ न।
हरियो देखेर।
ठिकै छ,
मेरो चोर्यो बुनेले, बुनेले चोर्यो।
ठिकै छ, ठिकै छ।
ल यति मात्रै धेरै नचोरेको।
ल
अब तपाईँको फ्यानहरूले फेरि मलाई थर्कायो भने के गर्नु?
थर्काउँदैन हौ बुने। आमा फेरि यस्तो चाहिँ जानु भएन कि। अब हामी खाजा खाइसक्यो, अब कहाँ जाने छोरी? काममा होइन? काममा कहाँ रे बुने? काममा होइन, काममा कहाँ रे बुने? काममा जाने। अब चाहिँ काममा जाने हो कि अब?
अब दुःख नगरी हुँदैन त नि ज्ञानीहरू।
तपाईँ कति खाने रे जाँड?
दुई ढब्बु।
दुई डब्बु
तर यो जानु चाहिँ पेटमै जान्छ, दिपाको पेटमा गिलेन छ।
गिलेन हो।
होइन छप्पा गिलेन छ उसको भुँडीमा। होइन छप्पा गिलेन छ उसको भुँडीमा।
अब हामी चाहिँ कामतिर लाग्यो, हेर्दै गर्नु होला। अब कामको चाहिँ हामीले खिचेर लान सकिँदैन किनभने राख्ने ठाउँ छैन, होइन कुनै?
राख्ने ठाउँ भन्दा पनि पानी परेको छ गाइस, पानी परेको छ।
पानी परेको छ यस्तो सिमसिम।
अहिले नि गएर यो मतलब अहिले काम सकेर नि गएर उ गर्नुहुन्छ, एडिट गरायो
ल अब चाहिँ हामीले खाजा खाइसक्यौँ, अब चाहिँ हामी काम गर्न जाँदैछौँ किनभने पानी हल्का परिरहेछ। यहाँ चाहिँ सबैजना बसिराख्नु भएको छ।
पानी परेको हुनाले हामी अहिले एकछिन चाहिँ रोक्न।
त्यो भाइरल भएको थुन्सेको भारी बिसाउँदै भन्ने गीतमा छ।
लो लो गाइदिउँ। थुम्सेको भारी बिसाउँदै गाउनु न ल।
गाउनु न, त्यहाँ निकाल उठ्नु पर्यो नि।
थुन्सेको
भारी बिसाउँदै लोको तिर्को खोलन
चिन्डो नचिने माया के भो र मुसुकाई
र हाँसी बोलन,
हो मुसुकाई हाँसी
मुसुका हाँसी बोलन।
यता आउँछ नि हौ ज्ञानी हो।
बुने छोरी गाउनु पर्यो नि त हौ।
होइन त्यहाँ नगाउने
अर्को विनय कङकङ न, एकचोटि विनय कङकङ गाओस् न।
त्यो विनायक अङ्ग त भयो भोलि पर्सि
दिएको विनय कङकङ गाउनु न त नि, हामीलाई पनि आउँछ अलिअलि।
आउँछ, सबै आउँछ।
हामी
एउटा एउटा गाइदेऊ नि पुसै।
यो विनय कङकङ चाहिँ आउँछ हामीलाई पनि।
अब आफू लाउरे होइन ऊ लाउरे भएर आएर किन विनायक अङ्ग गीत गाएको छ अनि त्यो कुराहरू छ। त्यो यो भाइरल हुन्छ, भाइरल बनाइसकेको छ।
अब चाहिँ हामी जानुपर्ने हुन्छ। यस्तो छ ठाउँहरू चाहिँ, पानी परेको लास्टै बिजोग छ।
भाग्यमाना भाग्यमानी कस्तो राम्रो
सबैजनाले हेरिदिनुहोस्, हाम्रो बेलुम खेत यति राम्रो छ, यति रमाइलो छ। तपाईँहरू पनि यदि यो ठाउँमा काम गर्न आउनुहुन्छ भने मेरै खेतमा आउनु होला। तपाईँहरूलाई म एकदमसँगले काम गराएर खाजा खुवाएर तपाईँहरूलाई कस्तो कस्तो खाजा मनपर्छ अर्ग्यानिक खाजा हामी दिनेछौँ। अनि म
अब स्टाइलिस खाना चाहिँ हुँदैन, अब अर्ग्यानिक चाहिँ हुन्छ।
अर्ग्यानिक खाना एकदम
मकै भटमासदेखि लिएर चाम्रे चिउरा चाउचाउ चटपटे अल।
सबै थोक होइन पनि, सबै होइन सबै।
ल
तर आज चाहिँ मेरो बुनेले स्ट्यान्डको काम गरिदिनु भएको छ, मेरो मनैबाट एकदम धन्यवाद ल बुने तपाईँलाई।
हस् त, हजुरलाई पनि धन्यवाद।
यस्तो हुनु पऱ्यो क्या बुने, किनभने हली।
हजुर।
ल अब चाहिँ हामी लाग्यौँ कामतिर। तपाईँ बाबु यता साइड लाग्नु त, अब हामी कामतिर लाग्यौँ होइन कान्ता?
एकदम गाइस, अब हामी काम गर्नु लाग्यौँ है।
दाइको भिडियो हेरेर के गर्नु पऱ्यो भन्नु त।
एकदम सब्सक्राइब गरिदिनु पर्यो, माया गर्नु पर्यो होइन, सपोर्ट गर्नु पर्यो।
सही हो सही हो, तपाईँहरूले बुझ्नु पनि के गर्नुपर्ने रहेछ। ल अब चाहिँ हामी कामतिर लाग्यो, हेर्दै गर्नु होला। ल आजको काम चाहिँ सकिँदैछ हाम्रो, बाँकी अब यति यता अब रहेको छ। अब चाहिँ यो चाहिँ आज रोपियो यति, अब थोरै छ, एक दिनको मेला सायद एक दिनमा सकिन्छ भन्ने आश छ। भोलि चाहिँ सक्ने नै कुरो हो। अब के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। र आजको चाहिँ अब यही गरा मात्रै छ, यति सकेर घर जाने कुरा छ। रात पनि परिसक्यो, 7 बज्न लाग्यो। बहिनी फुपू अनि छोरीले रोप्दै हुनुहुन्छ। ल छिटो छिटो काम गरौँ, के हो पारा? अब हाम्रो त बिदा भयो त छोरी। को मान्छे हो, को मान्छे हो?
ऊ तल छ कान्छा चाहिँ। ल म चाहिँ यता छु। अब चाहिँ ल
यत्रो अँध्यारो भइन्जेल पनि हामी छोड्दैनौँ। हामी कस्तो खतरा मान्छे हो त।
हामी भनेको खोटाङ जिल्लाको दिक्तेल। सही हो, सही हो छोरी, सही हो। हामी राति पनि खोटाङ्गेलाई कसैले सक्छ त? सक्दैन नि फेरि, सक्दैन नि फेरि। यस्तो छ, हामी चाहिँ अहिले मेरो काम चाहिँ सकिसकेको छ। अब केही अब रोप्नु बाँकी छ आज कामहरू चाहिँ। अब भोलि बाँकी रहेको कामहरू चाहिँ यिनीहरू नै हो। यस्तै यस्तै छ, तपाईँहरूलाई म देखाउने नै छु, किनभने अब यस्तै छ, हात एकदम हिलो छ, काम गरेर ठेल ठेलाइसकेको छ। यस्तै भए पनि तपाईँहरूलाई म खिचेर हाल्ने प्रयास गर्नेछु, अन्तिमसम्म हेर्नु होला। बाई बाई, हामी पनि लाग्यो। को तिनतिर यता एकजना, अलिकति उता। टाटा, बाई बाई। यो भोलि बेलुका आउँछ छोरी। अब चाहिँ हामी घर लागिसक्यो, किनभने एकदमै धेरै अँध्यारो छ अहिले चाहिँ। म चाहिँ घर लागेको बहिनीसँग, बहिनी चाहिँ अगाडि हुनुहुन्छ, त्यहाँनिर जाँदै हुनुहुन्छ टर्च बालेर। आजको भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यदि तपाईँहरूले मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने मैले तपाईँहरूलाई अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू दैनिक हाल्ने गर्छु। त्यही भएको कारणले सब्सक्राइब चाहिँ अनिवार्य गर्नुहोला भन्दै आज चाहिँ मेरो भिडियो के कस्तो हुन्छ यहीँ अन्त्य गर्दै भोलि अर्को भिडियो लिएर आउने बाचाका साथ म बिदा हुन चाहेँ। नमस्कार।